सहकारी पीडितलाई न्याय दिन पनि रवि लामिछाने चाहिने अवस्था आएको हो। यो सत्य हो कि होइन?
त्यो पक्का हो। यो बीचमा उहाँको गिरफ्तारी हुँदै गर्दा हामीले प्रतिशोध भन्यौँ, कतिपय सन्दर्भमा होइन भनियो, के भनियो, होइन आफ्नो नेताको बचाउ गर्यो के भनियो नि त सुरु सुरुका दिनमा। र आम नागरिक स्तरमा नागरिकले त बुझेको थिए, तर त्यो भाष्य त्यो बनाउन खोजिएको छ। पछिल्लो समयका घटनाक्रमहरू हेरौँ,
नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको सक्रियतामा शुक्रबार दिउँसो 2 बजेतिर सिंहदरबारमा सार्वजनिक लेखा समितिमा रहनुभएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सदस्यहरूको सेपरेट बैठक बस्यो र यसलाई कसरी सल्टाउने भनेर छलफल सुरु भयो।
सल्टाउन चाहिँ खोज्नु भयो।
होइन, यसरी छलफल हुनु नै आशंकाको कुरा हो नि। उहाँहरू त अहिले बोर्डको बैठक बोलाउनु पर्ने होइन र समितिको बैठक बोलाएर त्यसमा यथेष्ट छलफल गर्नुपर्ने हो नि, सम्बन्धित साझेदार र जिम्मेवारलाई बोलाएर छलफल गर्नुपर्ने हो नि। तर आफै आफै बसेर बैठक गर्नुहुन्छ भने त्यसले पनि हामीलाई आशंकाको पर्याप्त स्थान दिन्छ। त्यो अभ्यास गलत हो।
गभर्नरको विषयलाई राजनीतिकरण गरिएको छ। देश कसले चलाएको छ, राजनीतिज्ञले या बिचौलियाले भनेर प्रश्न गरेको थिए। सरकारको व्यवहारले त्यो कुरा पुष्टि गरेको छ।
डोनाल्ड ट्रम्प भन्दा पनि अहम भूमिका देखाउनु भयो उहाँले।
डोनाल्ड ट्रम्पलाई त नचाइदिनुहुन्छ उहाँले त।
ए, नचाहिदिनुहुन्छ।
पाउनुपर्छ। अब नेपालमा जन्मियो हुनाले मात्रै हो, अमेरिका जस्तै अर्को शक्तिशाली देशमा चाहिँ विकसित भएको भएदेखि त उहाँले के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
तपाईँलाई घुमाए जस्तो घुमाइदिनुहुन्थ्यो।
तपाईँलाई भिमरावलाई पनि घुमाइदिनु
के हो?
मलाई त घुमाउन सक्नु भएन,
तपाईँलाई घुमाउन सक्नु भएन।
सक्नु भएन चाहिँ मैले नै छोडेँ, अब एमा राजीनामा गरेर गयो, छोडेको नि त।
तपाईँले चाहिँ घुमाइदिनु भयो।
मैले घुमाएँ होइन, घुमाउँदै ल्याउँदै माथितिर चाहिँ पुर्याउँदै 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 प्रधानमन्त्री पनि, पार्टी अध्यक्ष पनि, संसदीय दलको नेता पनि, धेरै विषयमा उहाँलाई धेरै घुमाउँदै माथि पुर्याउँदै घुमाउँदै माथि पुर्याउँदै गरेर
सरकार गभर्नर नियुक्तिमा म्युजिकल चेयर खेलिरहेछ।
चुनाव लडिसकेको मान्छे फेरि त्यसरी गभर्नर जाँदा
कतिजना छन्, सबै एम्बेसडर भन्नुहोस्, चुनाव लडेकै गएका छन्, हारेकै गएका छन्, कुन एउटा निकाय हो र सबै धेरै चिजहरू यस्ता पोलिटिकल नियुक्तिहरूमा यस्तो भएको छ। रिजाइनेसन गरेर जाने चलन हो। मलाई त अझै पनि शङ्का लाग्छ, उहाँ त मेम्बर पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन है।
यस्तोसम्म हुन्छ मान्यज्यू?
भयो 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 गरे भयो भयो गरे।
नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बीचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ।
भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट दुवैमा भ्रष्टाचार भयो भनेर विभिन्न माध्यममा चलेको छ। यसमा छिटोभन्दा छिटो अख्तियारले छानबिन गरोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हाम्रो बीचमा माननीय हरि ढकाल हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता। पछिल्लो समय अहिले रवि लामिछाने प्रहरीको हिरासत पश्चात न्यायिक प्रक्रियामा अहिले कारागारमा हुनुहुन्छ। बीचमा विभिन्न खालका कन्ट्रोभर्सीका कुरा अहिले आइरहेका छन्। नक्कली जाहेरीकर्तादेखि नक्कली पैसा खडा गरिएका भन्ने विषय आइरहँदाखेरि यसलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ, यो विषय कसरी किन आइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मानिज्यू, स्वागत छ।
धन्यवाद।
रवि लामिछानेज्यू यति बेला कारागारमा हुनुहुन्छ, उहाँलाई भेट्न सहकारी पीडितहरू पुगेका छन्। अब सिंहदरबारको ढोका बन्द भयो भनेर उहाँले भनिरहनु भएको छ। सहकारी पीडितलाई न्याय दिन पनि रवि लामिछाने चाहिने अवस्था आएको हो। यो सत्य हो कि होइन?
त्यो पक्का हो, त्यो पक्का हो। र आज हिजो अस्तिको त्यो घटनाले यो राज्य सरकार सञ्चालकहरू, राज्य सत्ता सञ्चालकहरू कुन स्थितिमा पुगेका छन् भन्ने कुरा पनि द्रष्टाउँछ र उहाँमाथि आम नागरिकको आशा कति छ भन्ने नि प्रष्ट देखिएको छ। आज जो कारागारमा हुनुहुन्छ, पूर्वपक्षको लागि हुनुहुन्छ, त्यहाँ मलाई न्याय माग्दै हुनुहुन्छ, जसलाई यो राज्यले फेरि अन्याय गरेको छ, राज्यले अन्याय गरेकाहरूलाई भनेर जसरी गरेको छ, त्यहीँ त्यहाँ मिटर ब्याज पीडितहरू पुग्नु भएको छ।
सहकारीको मुख्य ठग्ने भनेर जसरी तोकिएको छ
यो बीचमा उहाँको गिरफ्तारी हुँदै गर्दा हामीले प्रतिशोध भन्यौँ, कतिपय सन्दर्भमा होइन भनियो, के भनियो, होइन आफ्नो नेताको बचाउ गर्यो के भनियो नि त सुरु सुरुका दिनमा। र आम नागरिक स्तरमा नागरिकले त बुझेको थिए, तर त्यो भाष्य त्यो बनाउन खोजिएको छ। पछिल्लो समयका घटनाक्रमहरू हेरौँ, यही देशमा सुशासनको नारा मजासँग घन्काउनेहरू हिजो कता अब विशेष अतिथि त एक वर्ष अगाडि पक्राउ पुर्जी जारी गरेका मान्छे थियो अरे त प्रादेशिक सांसद, अनि प्रमुख अतिथि को थियो होइन, अगाडि एक वर्ष अगाडि उहाँलाई पक्राउ पुर्जी छ।
मुख्य रोलमै कुर्सी अगाडि
यही देशमा सहकारीको रकम हिनामिनाको केसमा फरार रहेका सांसदले 9-10 महिनासम्म खुरु खुरु तल बुझे होइन।
यहीँ एकै दिनमा मुद्दा सेटल भए होइन, त्यही दिन अदालत, त्यही दिन धरौटी, त्यही दिन रिहा भए होइन। उहाँलाई कुन शैलीसँग गरियो एक, जबकि 449 नम्बर बुदामा सहकारी त्यो यो छानबिन समितिको प्रतिवेदनको 449 बुदामा त प्रष्ट लेखेको छ रकम ल्याउनमा उहाँ सञ्चालक रहेर अथवा उहाँले ऋण लिनमा काहीँ सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै जुन शैलीको अहिलेको यिनीहरूको गिरफ्तारी गरेका थिए, यिनीहरूले प्रतिशोध साझेका थिए, बिस्तारै सबै चिज बाहिर आउँदैछ। 12 लाखको रकमलाई 22 लाख पुलिसले बनाएको छ कतै। जाहेरीकर्ताहरू होइन, मलाई यसरी मलाई थाहै थिएन चितवनमा कति धेरै जाहेरीकर्ताहरूको नाम कसरी बोलाइएछ भने रकम को कसको लिनु छ सहकारीको, को कसको रकम छ फलानु सहकारीमा भनेर बोलाइएछ। पक्का आफू पैसाको माया त सबैलाई हुन्छ, त्यो भनेर गइरहँदाखेरि अनि जाहेरीकर्ता बनाएर डकुमेन्ट बनाएर यहाँसम्मको गरिएको छ। गिरफ्तारीकै कुरा भन्नुहोस् त, आज 3 दिन भयो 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 गरे भयो भयो गरे।
यस्तोसम्म हुन्छ मान्यज्यू? नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ र यो चिजलाई नजिकबाट सम्मानीय अदालतले हेरेको छ। सरकार जस्तो रवैया देखाएको छ त्यो रवैया पक्का पनि सम्मानित अदालतले हेरेको छ।
तपाईँ जिल्ला जिल्ला पुग्नुभयो, भर्खर सुदूरपश्चिम पुगेर आउनुभयो, त्यहाँका जनता के भन्छन्? अहिले पार्टी सभापति कारागारमा रहँदा जसरी सहकारीकै ठग भनेर ट्याग लगाउने अवस्था, अहिले पनि सत्तापक्षकै दलका नेताहरूको स्टाटस एकमाथि एक आइरहेको छ, यसले जनताले के भनिरहेछन्? तपाईँका पार्टी कार्यकर्ता के भन्छन्?
हामी सङ्गठन निर्माणको अभियानमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा हिजो मतदाताहरू 11.5 लाख बिउमत थियो, 11.5 लाख बिउमत जम्मा 6 महिनामा। त्यहाँ मत हाल्नेहरू मतदान गरेर त्यत्तिकै अघिल्लो पङ्क्तिमा नआउने शुभेच्छा मात्रै राख्ने साथीहरू हामीसँग सङ्गठनमा जोडिन थाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो पछिल्लो समय पार्टीले सबै प्रदेशमा इन्चार्जहरू तोक्यो। सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी पार्टीले मलाई दिएको छ। म सुदूरपश्चिम पुगेर आइरहँदा त्यहाँ आगामी दिनको केन्द्रीय पार्टी नीति अनुसारको अभियान र कार्यक्रम सँगै सुदूरपश्चिमले सञ्चालन गर्दैछ। त्यसको लागि सुदूरपश्चिम तयार छ। सङ्गठन विस्तारमा सुदूरपश्चिम व्यापक लागेको छ।
कार्यकर्ताहरूमा निराशा त के छ, के छ देखिन्छ?
निराशा यस्तो हुन्छ, नेतृत्वलाई गरिएको यो प्रतिस्रोतमा त पक्का पनि दुखी हुनुहुन्छ, निराश हुनुहुँदैन, सबैजना उत्साहित हुनुहुन्छ सङ्गठन निर्माणको लागि।
84मा के सोच्नु भएको छ तपाईँले, कति सिट ल्याउने हो?
पाए त 2.5 2/3 नै ल्याउने हो भने अब दिने र नदिने हो आम नागरिकले सङ्ख्या पुर्याउनलाई यो अहिलेको प्रणालीबाट 2/3 पुर्याउनलाई गाह्रो छ। हामीले 138 कटाउने हो।
फेरि कतिपयले त के भनिरहेका छन् भने अब यो राजसपा चाहिँ 84सम्म रहँदै रहँदैन भनेर पनि भनिरहेका छन्।
हस्, thank you so much मान्यज्यू।
पहिला उदाउँदै उदाउँदैन भन्थे, अहिले रहँदै रहँदैन।
हस्, thank you so much मान्यज्यू। यो कार्यान्वयन हुन्छ कि हुँदैन? जस्तो रवि लामिछानेको हकमा यही संसदमा 2 महिनासम्म संसद अवरुद्ध भयो, संसदीय छानबिन समिति बन्नुपर्छ भन्यो, त्यो अहिले फास्ट ट्र्याकमा यति धेरै अगाडि बढेको छ कि त्यस्तै किसिममा अब यो बढ्छ कि बढ्दैन, मूलत प्रश्न त यो रहन्छ, बढ्छ कि बढ्दैन भन्ने चाहिँ प्रश्न हो।
प्रतिपक्षको मुख्य भूमिका छ यसमा।
म यसको जवाफ चाहिँ एकदमै कठोर भएर दिन्छु होइन। त्यो जवाफ के हो भने यसमा न्यायोचित छानबिन हुन्छ र यसको एकदमै स्पष्ट छानबिन भएर यो दुइटै एयरपोर्टको करप्सनको बारेमा, दुइटै एयरपोर्टमा करप्सन भएको छ भन्ने आशंकाको आधारहरू, त्यसको तर्कहरू यथेष्ट छ, पर्याप्त छ होइन। तर हामीलाई शङ्का कहाँ छ भने यसको आएको प्रतिवेदन प्राविधिक रूपमा, वैज्ञानिक रूपमा एकदमै निष्पक्ष प्रतिवेदन आउँछ भन्ने कुराको पनि हामीलाई आशंका छ। किनभने समितिमा धरी गठबन्धनको छाया छ होइन। समितिमा प्रधानमन्त्रीज्यूकै परिवारको सदस्य सभापति हुनुहुन्छ। अहिले वर्तमान सरकार, वर्तमान क्याबिनेटको एगेन्स्टमा उहाँ जानुहुन्छ भन्ने कुरामा हाम्रो आशंका छ, उहाँ जानुहुन्न एउटा कुरा। त्यसैले गर्दा प्रधानमन्त्री भनेको देशको CEO हो, प्रमुख कार्यकारी हो र प्रमुख कार्यकारी जुन परिवारको हुन्छ त्यही परिवारको सदस्य अडिटर राखिँदैन होइन, अडिटर फरक राखिन्छ। त्यसैले गर्दा बोर्डले बैठक गरेर अडिटर हायर गर्ने प्रचलन हुन्छ नि कम्पनीहरूमा पनि। यता चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री को पार्टीकै सदस्य सार्वजनिक लेखा समितिको सदस्य सभापति भएको हुनाले हामीलाई यसमा कार्यान्वयनमा आशंका छ।
भनेको ऋषिकेश पोखरेलमाथि तपाईँहरूको भरोसा छैन।
होइन, उहाँ चाहिँ यो सरकारप्रति, सरकारको भ्रष्टाचारमा संलग्नताप्रति र गठबन्धनमा फेरि अरू हामीले आशंका गर्ने ठाउँहरू नेपाली कङ्ग्रेस वा अरू अरूप्रति छ।
त्यसमा हामीलाई चाहिँ निष्पक्षताको आशंका छ, एउटा कुरा। अर्को कुरा मैले के पनि सुने भने नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको सक्रियतामा शुक्रबार दिउँसो 2 बजेतिर सिंहदरबारमा सार्वजनिक लेखा समितिमा रहनुभएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सदस्यहरूको सेपरेट बैठक बस्यो र यसलाई कसरी सल्टाउने भनेर छलफल सुरु भयो होइन।
सल्टाउन चाहिँ खोज्नु भयो।
यसरी छलफल हुनु नै आशंकाको कुरा हो नि। उहाँहरू त अहिले बोर्डको बैठक बोलाउनु पर्ने होइन र समितिको बैठक बोलाएर त्यसमा यथेष्ट छलफल गर्नुपर्ने हो नि, सम्बन्धित साझेदार र जिम्मेवारलाई बोलाएर छलफल गर्नुपर्ने हो नि। तर आफै आफै बसेर बैठक गर्नुहुन्छ भने त्यसले पनि हामीलाई आशंकाको पर्याप्त स्थान दिन्छ। त्यो अभ्यास गलत हो। धन्यवाद।
हस्, thank you so much.
सबै खोला नाला नदी किन्ने, बालुवा गिट्टी भएको ठाउँहरू किन्ने, त्यो असारमा मान्छे डुबाउने घर डुबाउने पानी हुन्छ अरे क्या त्यहाँ।
त्यो पनि के, त्यो पनि आवश्यकता पर्दा किन्नुपर्छ। त्यो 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 त्यही भएर सबै भैभरिका मान्छे त्यसै पनि डुबेर मरेका छन् होला।
भैरवा तपाईँ जानुभएको छ होला, पक्कै पनि हेर्नुभयो होला।
भैरवा मेरो घर हो, म घर बनाएर चाहिँ बसेको मान्छे हो। त्यहीँ म 9 वर्षसम्म भूमिगत रहेर काम गरेको छु। म त्यस बेला अँध्यारोमा जुनसुकै ठाउँ पनि जान सक्थेँ, खोला तर्न सक्थेँ, नदी तर्न सक्थेँ, पाइला सब गर्न सक्छु, अहिले पनि गर्न सक्छु।
तर मान्यज्यू,
त्यसबाट तपाईँले भन्दा बढी मैले जानेको छु।
तर त्यहाँ त अहिले भैँसी दौडिरहेको छ, देख्नु भएन तपाईँले? हिजो वरिष्ठ पत्रकारलाई खेदेको, मन्त्रीलाई खेदेको।
त्यस्तो त गर्छ।
प्लेन दौडाउनु पर्ने हुन्छ।
अघि नै त्यसको जवाब अघि नै दिइसकेको छु कि धेरैपल्ट नमाग्नु छैन।
जस्तो मान्यज्यू, यो गभर्नर नियुक्ति विषयमा यहाँको धारणा के छ अहिले?
गभर्नर तुरुन्तै नियुक्त गर्नुपर्छ, काम गर्नुपर्छ। यो अहिलेसम्म चाहिँ नियुक्त गर्न नसक्नु, जसले नियुक्त गर्न पर्ने हो तिनीहरूको असफलता हो।
अनि मान्यजी, यो चुनाव हारेका मान्छेलाई गभर्नर नियुक्ति गर्नु कतिको जायज?
यदि काम गर्न सक्छन् भनेदेखि त चुनाव हारेको र नहारेको सित मतलब हुन्छ र त्यो गभर्नरको
स्वार्थवादी
तर पार्टीको कार्यकर्तालाई नियुक्ति गर्न पाइँदैन भनेर गभर्नरको ऐनमै लेखिया छ त।
पार्टी कार्यकर्ता हुन्, त्यो लेखेकै छ भनेदेखि त्यस्तो गर्न हुन्न। जे लेखेको छ त्यही गर्नुपर्छ, लेखा चाहिँ त्यस्तो गर्न हुन्न।
चुनाव हारेपछि त पार्टी कार्यकर्ता नै हुनुभयो नि उहाँ त।
चुनाव त कहिले हारिन्छ कहिले जितिन्छ, क्षमता भएको व्यक्ति मात्रै राष्ट्र ब्याङ्कको गभर्नर हुन सक्छ। क्षमता नभएको व्यक्ति त्यो पार्टी कार्यकर्ता होइन, नेताको नेता, नेताको नेता, नेताको नेता पनि गभर्नर हुन सक्दैन।
सुन्नु न, शान्तिको दूत भगवान गौतम बुद्धको जन्मस्थलमा पुगेर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने भारत पाकिस्तानको युद्ध मैले गर्दा रोकियो, मैले आह्वान गरेँ, उहाँहरूले मान्नुभयो, सरेन्डर गर्नुभयो, दुवैजना वार्तामा आउनुभयो भनेर भन्नुभएको छ।
त्यस्तो त त्यो त उहाँले त हाँसो चाहिँ सुरु गर्नुहुन्छ कहिलेकाहीँ, सबैलाई चाहिँ मजाक हाँसो मजाक चाहिँ उठाउनुको निम्ति त्यो गरेको हो नि उहाँले।
यतिसम्मको अफवाह फैलाउने ए जोक्स हो,
हजुरको
जोकर
तपाईँले पत्याउनु भएको छैन त्यसो भए।
होइन, उहाँले कामना गर्नुभयो। उहाँले भन्न पर्ने के भने मैले कामना गरेँ त्यो लागु भयो भनेर भनेको भए ठिक हुन्थ्यो।
तर उहाँले त जस लिनुभयो, डोनाल्ड ट्रम्प भन्दा पनि अहम भूमिका देखाउनु भयो उहाँले।
डोनाल्ड ट्रम्पलाई त नचाइदिनुहुन्छ उहाँले त।
ए नचाहिदिनुहुन्छ,
पाउनुपर्छ। अब नेपालमा जन्मियो हुनाले मात्रै हो, अमेरिका जस्तै अर्को शक्तिशाली देशमा चाहिँ विकसित भएको भएदेखि त उहाँले के गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो?
तपाईँलाई घुमाए जस्तै घुमाइदिनुहुन्थ्यो।
तपाईँलाई भीमरावलाई पनि घुमाइदिनु भयो त।
के हो मानिसु?
मलाई त घुमाउन सक्नु भएन,
तपाईँले घुमाउन सक्नु भएन,
सक्नु भएन चाहिँ मैले नै छोडेँ। अब यहाँ राजीनामा गरेर गयो छोडेको नि त।
भने तपाईँले घुमाउनु भयो।
तपाईँले चाहिँ घुमाइदिनु भयो।
मैले घुमाएँ होइन, घुमाउँदै ल्याउँदै माथितिर चाहिँ पुर्याउँदै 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 प्रधानमन्त्री पनि, पार्टी अध्यक्ष पनि, संसदीय दलको नेता पनि धेरै विषयमा उहाँलाई धेरै घुमाउँदै माथि पुर्याउँदै घुमाउँदै माथि पुर्याउँदै गरेर उहाँ आउनु भएको छ।
अनि तर हिजोको जुन लेभलको जोक्स थियो किन गर्नुभयो? उहाँ विश्वगुरु बन्न खोज्नु भयो
ऊ उहाँलाई सोध्नुहोस्, मलाई किन सोध्नु? त्यो अघि नै तपाईँले सोध्नुभयो मलाई, उहाँ सोध्नुहोस्। फेरि एउटा प्रश्न पटक पटक गरिरहन्छन्।
होइन? मोदीलाई वार्तामा ल्याउन सक्ने, शरीफलाई वार्तामा ल्याउन सक्ने त जे पनि गर्न सक्ला नि, पाकिस्तान इन्डियालाई वार्तामा ल्याउन सक्नेले त।
म त होला होला नि त, त्यसै त्यहाँ त्यस्तो मैले गरेको भनेर उहाँले भन्नुहुन्छ, मलाई ढिला भयो, छोडिदिनु छोडिदिनु।
गभर्नरको विषयलाई राजनीतिकरण गरिएको छ। राजनीतिक दलहरूले देश सञ्चालन गर्छ, गरिरहेछ या अरू कसैले भन्ने कुरा अहिलेसम्म आउँदा झन् प्रष्ट हुँदै गएको छ। गत वर्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भइसकेपछि शुभकामना दिने, बधाई दिने क्रममा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट मैले बोल्ने मौका पाएको थिएँ। त्यो बोल्दा शुभकामना दिँदै प्रधानमन्त्रीज्यू, के देश पार्टीहरू जननिर्वाचित भएर पार्टीहरू मार्फत र राजनीतिज्ञले मात्रै, राजनीतिज्ञले देश चलाउनु पर्ने होइन। र अब तपाईँको अगाडि चुनौती सेवनको अध्यक्ष कसलाई नियुक्ति गर्नुहुन्छ, त्यति मात्रै होइन, सेवन मात्रै होइन, राष्ट्र बैङ्कको गभर्नरसम्मको कुरा छ। मैले त्यहाँ रेकर्ड हेर्नु होला, नियुक्तिमा तपाईँको परीक्षा हुनेछ, देश कसले चलाएको छ, राजनीतिज्ञले या बिचौलियाले भनेर प्रश्न गरेको थिएँ। र आज सबै तथ्य व्यवहारले, सरकारको व्यवहारले त्यो कुरा पुष्टि गरेको छ कि चाहिँ गभर्नर राष्ट्र बैङ्कको डेपुटी गभर्नरहरू मध्येबाट बनाउने चलन छ कि त्यस्तै प्रकारको मौद्रिक नीतिमा विज्ञ र विज्ञता हासिल गरेका व्यक्तिहरू त्यस प्रकारको विज्ञलाई बाहिरबाट लिएर बनाउने चलन परम्परा हो र यथार्थ पनि त्यही दुनियाँभरि। तर यहाँ पार्टीको कार्यकर्ता पनि होइन, अरू कुनै स्वार्थ समूहले रुचाएको, उनीहरूको व्यापारिक स्वार्थ पुरा गर्ने खालको खोजिएको छ। त्यो चाहिँ स्वार्थ समूहको सँग डिएनए नमिल्दासम्म यो चाहिँ अहिले नियुक्ति हुनेवाला देखिन्न। मैले यो अहिलेकै हाउसमा पनि बोल्दा भनेको थिएँ, यो बजेट अधिवेशन सुरु हुँदा त्यसैमा पनि भनेको थिएँ कि अब तपाईँ गर्न सक्नुहुन्छ, बिचौलियाहरू या स्वार्थ समूहले देश चलाइरहेछ, गभर्नर एक महिना बिदा हुनुभन्दा एक महिना पहिले गर्नुपर्ने, गर्न सकेको छैन, बिदा भएको पनि एक महिनाभन्दा 2 महिना भई बितिसक्यो, कानुनतः पनि यो बेठिक भएको छ, कानुन उल्लङ्घन भएको छ। सरकार एकातिर स्वार्थ समूहले आफ्नो अनुकूलको खोजिरहेछ, त्यसो गर्दै जाँदा पार्टीको कार्यकर्ता एकातिर, अर्कोतिर स्वार्थ समूहको भन्दा त देशको अर्थतन्त्र कसरी चल्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी चल्छन्? यो निकै गम्भीर विषय हो। यसमा सरकार समयमै सतर्क होस्, अझै पनि बुद्धि पुर्याओस्, किनभने निर्णय भइसकेको छैन। मौद्रिक नीतिमा, आर्थिक नीतिमा या वित्तीय नीतिमा विज्ञता हासिल भएको मान्छे हुन सक्छ, भोटर हुन सक्ला, समर्थक हुन सक्ला, त्यसमा चाहिँ हाम्रो ठुलो आपत्ति छैन। तर स्वार्थ समूहको स्वार्थमा नहोस्, राजनीतिक कार्यकर्ता नहोस्, गैर विज्ञ मान्छे नआओस्, यो चाहिँ म सचेत गराउन चाहन्छु।
बडो इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। मैले अघि बोल्ने क्रममा पनि लेखा समितिले मतलब दुईवटा समिति बनाएको छु, उपसमिति, एउटा पोखराको एउटा भैरवाको। म चाहिँ पोखरा समितिमा छु र हामीले सुने मुताबिक यो फुल उसमा पनि आउँछ, जसरी पोखरामा पनि हिनामना भएको छ, अब त्यसरी पनि अहिले भर्खरै जुन मन्त्रीजीले जानुभएको थियो नि हेर्न, हाम्रो राज्य मन्त्रीजी, उहाँ भेट हुनुभएको थियो। अनि हामीले पनि जिस्काएर भन्यौँ, होइन तपाईँहरूलाई त भैँसीले पनि लड लाग्यो भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो। अब उहाँले त्यो भन्दाखेरि अफ the record कुरा गर्नुभएको होला, ठुलो बदमासी भएको हामीले पनि सुनिरहेछौँ है। त्यो समितिमा म छैन, तर बडो डरलाग्दो किसिमको चाहिँ नि करप्सन। अब मैले त्यो हामी चाहिँ नि यो भ्रष्टाचार भएको भन्ने निकाय त होइनौँ, तर हामीले चाहिँ नि निश्चित रूपमा हामीले डिसिजन गरेर हामीले चाहिँ नि यो निकाय भनौँ न अख्तियारमा चाहिँ हामीले निश्चित रूपमा यो पठाउँछौँ। यसमा चाहिँ तपाईँहरूसँग हामी त्यहाँ संसद, हामी प्रतिनिधिका संसदहरू जो हामी लेखा समितिमा छौँ सबैले अघि पनि मैले पनि सुनेको थिएँ केही सांसद पोखराको त हामीले आफ्नै आँखाले म आफैले देखेँ र मैले त्यो साइन हस्ताक्षर पनि हामीले गरिसकेका छौँ। भइरहेको सन्दर्भमा तपाईँले भनेको त्यो भाइरल भएको त्यो क्लिप हामीले पनि हेऱ्यौँ। अब भैँसीहरू चढिरहेको थिए, सब भइरहेको थियो, करिबन 200 बिघाको कुरा हो। त्यो चाहिँ हाम्रो समितिमा आयो भनेपछि हामीले आजै आफूले गर्ने अध्ययन गरेर त्यो अख्तियारमा जान्छ, यसमा कुनै शङ्का छैन।